Hello everyone, good morning. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा यो भ्लग स्टार्ट गरेँ भोइस ओभरबाट। यो चाहिँ मैले अस्ति नै खाएको थिएँ थुक्पा, एकदमै मन परेको थियो। त्यति बेला चाहिँ मलाई सन्चो पनि थिएन खासमा भन्नुपर्दाखेरि, तर थुक्पाको क्रेभिङ यति धेरै भएको थियो नि त गाइस, त्यही भएर मैले चाहिँ यस्तो मिठो थुक्पा बनाएर खाएँ। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई नि देख्दाखेरि मुखमा पानी पानी आयो होला है। हजुरहरूले यसरी नै बनाएर खानुहोस् होला। तर मैले सब्जीहरू बनाएको ओरेको चाहिँ गरिनँ, जस्ट मैले प्लेटिङ गरेको मात्रै भिडियो बनाएको छु। फर्स्टमा त मैले जति चाहिने आफूलाई त्यति थुक्पा राखेँ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मस्त सब्जी ग्रेभी चना र चिकन मिक्स थियो। चिकन चाहिँ तर धेरै थिएन, मैले थोरै मात्रै गरेको थिएँ। मलाई चाहिँ ड्राई ड्राई खालको एकदमै मनपर्छ क्या, सो त्यही भएर मैले चाहिँ ड्राई चिकन बढी राखेको थिएँ। भनेदेखि उयो के भन्नु, झोलमा चाहिँ थोरै मात्रै पिस राखेको थिएँ। हेर्न सक्नुहुन्छ यति मस्त भएको छ। अनि सबैभन्दा फेभरेट चाहिँ तपाईँहरूलाई कहाँको थुक्पा मन लाग्छ, राम्रो लाग्छ? मलाई चाहिँ इटहरीको थुक्पा एकदमै राम्रो लाग्थ्यो। अनि प्लस मैले त्यहाँ ड्राई रोस्ट गरेको चिकन पनि एड गरेँ। त्यसपछि धनियाँ त अलवेज भइहाल्यो। त्यसपछि हल्का मसिनो काटेको प्याज, त्यसपछि अलिकति हरियो खुर्सानी पनि छ त्यसभित्रै, तर मैले त्यो देखाइनँ। प्लस त्यहाँनिर टमाटरको चटनी, ओ my God, मेरो त हड्डी नै हाँसेको थियो नि त्यो दिन त, के गर्नु र। अनि मेरो चाहिँ फेस पुरै स्वेलिङ भएको थियो, किन हो थाहा छैन है। त्यति बेला चाहिँ यताउता दुख्ने ओर्ने भन्दा पनि पुरा उयो भएको थियो क्या। अनि मलाई चाहिँ त्यो स्ट्यान्ड पनि थिएन, टेबल पनि थिएन नि त। म देखिँदा खानेकुरा देखिँदैन, खानेकुरा देख्दा म देखिँदैन, ए भगवान् के गर्नु र। अनि त्यहाँबाट मेरो साथीले चाहिँ म तिमीलाई उयो गरिदिन्छु, टेबलको व्यवस्था गरिदिन्छु भन्नुभयो है। अनि के भन्नु न साथीहरू, के भन्दाखेरि त उयो के म चाहिँ त्यहाँ गनगन गरिरहेको थिएँ, केही देख्दैन, यो स्ट्यान्ड पनि छैन भन्दै। अनि जगको बट्टा अरे, जगको बट्टालाई टेबल बनाइदिनु भएको अरे, त्यही पनि ठिक छ भनेर यो म्यानेज गरेँ। अनि म चाहिँ अझै पनि रिसाउँदैछु, खोइ कहाँदेखि मेरो खानेकुरा भन्दै। सो यस्तो बनाएर खाएको थिएँ मैले चाहिँ थुक्पा। हजुरहरू पनि खान सक्नुहुन्छ गाइज। अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै माया साथ सपोर्टले गर्दाखेरि म भिडियो बनाउन मन लाग्छ, अझै पनि मलाई अगाडि बढ्ने ठुलो धोको छ, आशा छ हजुरहरूले अझै माथिसम्म पुर्याइदिनुहुन्छ। मलाई धेरै माया गरिराख्नु भएको छ, अझै पनि धेरै माया गर्नुहुन्छ भन्ने आशावादीको साथमा मैले चाहिँ यस्तो मिठो मिठो थुक्पा बनाएर खाएँ। हजुरहरूले पनि यसरी खानुहोला अनि मलाई माया गर्न नबिर्सिनु होला। लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु भ्याएसम्म सकेसम्म है गाइज। एकअर्कालाई सपोर्ट गर्दै साथमा साथ हातमा हात मिलाउन नसके नि हल्का थोरै जति सकिन्छ जति भ्याइन्छ त्यति भन्दै आजको भिडियो चाहिँ यहीँसम्म हो गाइज। के गर्नु, म चाहिँ देखाउँ खाएको पुरा देखाएर खाउँ भनेको नहुने क्या, त्यही भएर मैले चाहिँ भिडियो नि एन्ड गरेर खाएँ। Thank you so much for watching.